डिमान्डको मान्छेको पैसा सबैहरूले डिपोजिट उठाउँछ।
भिडियो छ, भिडियो त्यसले पैसा र ब्याज सहित दिन्छु भनेको चाहिँ भिडियो छ।
हो, बन्दै थियो अरे भने
प्रमाण छ भनेर तपाईँहरूले पनि त मान्छेहरूलाई झुलाएर राख्ने कुरो हुँदैन नि त।
के हो नि त नि?
तपाईँ होइन, तपाईँहरूले बोल्नु पायो भनेर बोल्ने होइन कि?
सुन्नुहोस्, यता सुन्नुहोस्, म यो अफिसको कोही पनि होइन, फोटो नखिच्नुहोस्।
तपाईँ को हुनुहुन्छ त?
म यो अफिसको कोही पनि होइन।
होइन, तपाईँ अफिसको कोही पनि होइन भने
तपाईँ किन बोलिरहनु भएको छ?
किन बिच बोल्ने?
किन माग थापेर बोल्ने?
तपाईँ किन सर होइन होइन होइन, हातमा हाल्दैन, हात हाल्दैन सर।
उठ्छस्, ल हाल ल।
त्यस्तो हो होइन,
होइन, कुरा गर्ने सिस्टम पनि हुन्छ नि त।
होइन, तपाईँले पनि सम्झाउने सिस्टम भएन क्या दाइ?
मैले तपाईँसँग तपाईँ चिनेकै छैन, कुरा गरेकै छैन।
हामीले पनि तपाईँलाई चिनेको छैन। तपाईँलाई मतलब नभएको कुरामा तपाईँ किन बिचमा आएर बोलेको?
नचिने किन बोल्नु आएको? दिदी एकछिन एकछिन सुन्नु न,
यस्तो क्या,
बाहिरको मान्छेले बोल्नु पनि मतलब छैन।
किन बिचमा नउफ्री भाइ, किन नउफ्री?
तपाईँ किन
यस्तो अब उहाँहरूको आक्रोश हुनु नै स्वाभाविक नै हो।
होइन, बिचमा नउफ्री भाइ, चिनेछन् मान्छे।
हामीले पनि चिनेको छ मान्छे हेरे होला फेरि।
हेलो, के कुरो गर्नु?
यस्तो हो कि सर, उता क्राउड भइरहेछ, तपाईँले पनि त शान्त गर्न सक्नुहुन्छ नि त सर।
म लगिरहेको छु, म यो मेन पावरको मान्छेलाई लगिरहेको छु। कहाँ कहीँ भएको छ? के भएको छ?
तपाईँ देख्नु भएन
तपाईँ क्यामेरा नचाहेर हेर्नुहोस् त, के भएको छ? लगिरहेको छु नि मान्छेलाई।
तपाईँलाई?
मसँग तपाईँले डिस्कस गर्नुपर्ने आवश्यकै छैन।
पछिल्लो समय विदेश पठाइदिन्छु भन्दै म्यानपावर व्यवसायीले सर्वसाधारणलाई ठग्दै आएको प्रमाणहरू फेला पर्न थालेका छन्। गोप्य सूचनाको आधारमा काठमाडौँको चक्रपथ चप्पल कारखाना नजिकै सञ्चालनमा रहेको सिलिङ म्यानपावरले करिब 200 सर्वसाधारणलाई ठगी गरेको प्रमाण फेला परेको छ। गोप्य सूचनाको आधारमा म्यानपावरमा पुग्दा सर्वसाधारणले म्यानपावर पुरै घेरा गरेका थिए। म्यानपावर व्यवसायी भने म्यानपावर बन्द गरेर भाग्ने गरेको र समय समयमा फोन गर्दा पनि कामको प्रोसेस अघि बढिरहेको छ भन्दै ठग्दै आएको सर्वसाधारणले गुनासो समेत गरेका थिए। हामी म्यानपावरमा पुग्दा म्यानपावरका सञ्चालक भने फरार थिए। म्यानपावरमा रिसेप्सन मात्र खुल्ला रहेको र अरू कर्मचारी पनि म्यानपावरमा नरहेको देखिन्थ्यो। सर्वसाधारणले केही समय म्यानपावर पुरै घेरेका समेत थिए। सर्वसाधारणको गुनासो बाँकी भिडियोबाट।
450 जना छ, तिनवटा डिमान्डको मान्छेको पैसा सबैहरूले डिपोजिट उठाएको।
कहिले तपाईँले पैसा बुझाएको?
मैले पैसा बुझाएको 1.5 महिना हो,
कति बुझाउनु भयो?
50,000 बुझाएको।
50। प्रमाण राख्नु भएको छ तपाईँले केही?
प्रमाण हामीलाई केही पनि दिएन। एउटा त्यो कपीमा एउटा विश्वास हो भने उसले आफ्नो आफ्नो उयो बोलीले प्रवचन गर्यो, उसले
कसैलाई पनि केही दिएकै छैन।
कुन ठाउँ जाने भनेर?
हामीलाई विश्वास दियो।
कुन ठाउँ हो?
प्रमाण हामीसँग भिडियो छ, भिडियो त्यसले पैसा र ब्याज सहित दिन्छु भनेको चाहिँ भिडियो छ।
हो ल ल ल हो ल ल।
अहिले देखाउँछु भिडियो फेरि।
अब यहाँ प्रशासनहरू पनि के हेरिबस्छ, बारम्बार गयो हामी 24 जना गएर पनि त्यहाँ प्रशासनले पनि के हाम्रोमा केही उयो नै लिँदैन भन्छ। कस्तो हो प्रशासन?
पुलिसले केही पनि रेस्पोन्स गरेन नै। अब टेन्सन नलिनु, अब हामी पुलिसलाई लिएर
केही कुरा नै सुन्दैन। मुद्दा फाँटको मान्छेले उहाँ निवेदन त लेख्न कलम त उचाल्न मान्दैन भने हामी गरिबहरू चाहिँ
अब हामीले
एक लाख एक लाख हाम्रो 1 लाख
को ए कुन ठाउँ जाने भनेर दिनुभएको थियो?
कतारको
कहिले पैसा बुझाएको तपाईँले?
असारमा बुझाएको असारमा
असारमा।
जेठमा पासपोर्ट बुझाएको, असारमा
असार पैसा असार अन्तिममा उठाउँछु भनेर हामीले पैसा मगाइन।
अनि यहाँलाई कल गर्दा के भन्छ यसले मेन पावरवालाले?
फोनै उठाउँदैन तपाईँहरू, फोन रिसिभ गर्दैन हाम्रो।
होइन, हो कि होइन सर भन्नु त?
कसरी दुःख पाउने भन्नाले सर?
होइन होइन, यस्तो हो, प्रक्रियामा त जानु पऱ्यो नि सर। पुलिसले आएर अहिले तत्काल आएर त एरेस्ट गर्न त मिल्दैन नि त। पक्राउ पुर्जी ल्याउनु भयो
यस्तो हो,
हामी यस्तो हो नि त, अस्ति हामी गएको नि, अब त्यो गरेर हामीले रिपोर्ट दिएको, रिपोर्ट दिनेमा उहाँ टेको छ भने सरममा जा भन्यो।
होइन होइन भन्छ, त्यो त भन्छ त नि, तपाईँ प्रक्रिया पुर्याएर आउनु पऱ्यो नि त, त्यो त प्रक्रिया हो नि त।
होइन, यस्तो हो नि त।
होइन
अब यसो प्रक्रिया कसरी कुरा हेर, हामीले क्यास हामीले पैसा दियो, हाम्रो पासपोर्ट यहीँ सबै यहीँ छ। अब प्रमाण के छ तँलाई भन्नु त ल, सबै हामीलाई यहीँ छ नि त।
त्यो त सुन्नु न, प्रमाण त विभागमा छ, यो मेन पावर विभागमा छ कि छैन?
अनि हामीले केही प्रमाणहरू
प्रमाण त्यही हो कि होइन?
के भन्नुभयो?
होइन,
दसैँदेखि यो पनि बन्दै थियो अरे भने
अनि प्रमाण छ भनेर तपाईँहरूले पनि त मान्छेहरूलाई झुलाएर राख्ने कुरो हुँदैन नि त।
के हो नि त नि?
सुन्नुहोस्, यता सुन्नुहोस्, म यो अफिसको कोही पनि होइन, फोटो नखिच्नुहोस्।
तपाईँ होइन, तपाईँहरूले पनि बोल्नु पायो भनेर बोल्ने होइन कि? होइन, तपाईँ
तपाईँ को हुनुहुन्छ त?
म यो अफिसको कोही पनि होइन।
अफिसको कोही पनि होइन भने
तपाईँ किन बोलिरहनु भएको छ?
किन बिच बोल्ने?
तपाईँ किन बोलिरहनु भएको छ?
किन बोल्ने?
तपाईँ चुलाएर बस्नु सक्दैन, माग थपेर बोल्ने
तपाईँ होइन, तपाईँ होइन, होइन
मैले भन्नुको
तपाईँ अफिसको
तपाईँ होइन सर,
चुप लाएर बस्नु नि त त्यसो भए।
तपाईँ किन बिचमा
अनि किन
होइन,
आएर तपाईँ
यस्तो सर, सर
तपाईँसँग म बोलेको होइन, तपाईँसँग बोलेको म,
अफिसको मान्छे होइन, तपाईँ यहाँ बोल्ने मान्छे। अनि तपाईँ किन
एकछिन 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 एकछिन
तपाईँसँग बोलेको म होइन।
हाम्रो पैसा खाएको हामी त
एकछिन सर
मैले
पीडित हो कि तपाईँ हो?
सर
तपाईँहरू पैसा खाएको छ भने मलाई थाहा
तपाईँ किन बोल्न आएको बिचमा?
एकछिन एकछिन sir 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 sir
होइन, म कोही पनि होइन कि। मैले त प्रक्रिया यस्तो हुन्छ भनेर भने मात्रै हो। मैले के गल्ती बोले?
sir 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 दिदी हेर्नु सर,
गल्ती बोले मैले? होइन, गल्ती बोले मैले? होइन,
होइन होइन, तपाईँ चुप लाग्नु यस्तो सर, यस्तो
हेपेर
के भनेको?
सर सर होइन होइन होइन, हातमा हाल्दैन, हात हाल्दैन सर,
यस्तो होइन, कुरा गर्ने सिस्टम पनि हुन्छ नि त।
होइन।
होइन, तपाईँले पनि सम्झाउने सिस्टम भएन क्या दाइ?
मैले तपाईँ चिनेकै छैन, कुरा गरेकै छैन।
हामीले पनि तपाईँलाई चिनेको छैन। तपाईँलाई मतलब नभएको कुरामा तपाईँ किन बिचमा आएर बोलेको?
नचिनेको किन बोल्नु दिदी? यस्तो क्या, एकछिन सुन्नु न, मैले
होइन तपाईँले भन्नु
बाहिरको मान्छेले बोल्नु पनि मतलब छैन।
उहाँसँग कुरा गरिरहेको थिएँ होइन,
तपाईँले उहाँसँग कुरा गर्ने, उहाँसँग कुरा एउटै हो। ऊ पनि पीडित हो, ऊ पनि पीडित हो। ऊ पनि बोल्ने पाउँछ क्या, अधिकार पाउँछ।
यस्तो सर, यिनीहरूलाई अहिले पैसा आएर आएको पैसा डुबेछ, आक्रोश यहाँहरूको हुन्छ, तर
हाम्रो पैसा डुबेको छ यार, हामी बोल्ने कुरो हुँदैन।
मैले भन्न सुन्नु न, मैले भन्न सुन्नु सुन्नु, एकछिन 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 हल्ला नगर्न, एकछिन हल्ला नगर्न।
हामी यसमा पनि केही छैन।
मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूको प्रक्रिया छ, मेन पावर विभागमा छ नि त होइन। तपाईँहरूले भन्नुभयो प्रमाण छैन भन्नुभयो, प्रमाण छ, मेन पावर त विभागमा छ नि त। जानुहोस् विभागमा जानुहोस्, पीडित जति मिल्नुहोस्, केस हाल्नुहोस्। मैले के अन्यथा बोले होइन होइन होइन, कस्तो कुरा गर्नु।
यति दुःख पाउँदा तपाईँलाई मजा हो? हामीले यति दुःख पाउँदा तपाईँलाई मजा हो? तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
यस्तो
मैले त
तपाईँले कस्तो
उहाँहरू पीडितहरू हुनुहुन्छ,
प्रक्रियाको सुन्नु न,
तपाईँले कस्तो प्रक्रिया भनेको हामीले काम गरेको त प्रक्रिया कसरी तपाईँले चाहियो भने क्या?
आक्रोशमा आउनु पर्ने।
मैले त प्रक्रियाको कुरा मात्रै गर्दै हो, तपाईँहरूलाई पीडित बनाउन खोजे पनि होइन होइन होइन, मेरो मान्छे कोही पनि छैन यहाँ होइन।
प्रक्रिया कसरी दिने भने तपाईँकै मान्छेले पैसा लिए पैसा उस्तो गयो भने तपाईँकै मान्छेले भन्ने, अनि तपाईँको मान्छे भने तपाईँले
अनि बिचमा किन बोले, किन ठुसर गरे भन,
तपाईँ चुप लगाएर बस्नु न होइन।
तपाईँहरूसँग कुरा गरेकै छैन हामीले।
बिचमा किन ठुसर गरे त्यसरी बोले किन?
हामी त उसँग कुरा गरे होइन, तपाईँसँग कुरा गरे होइन।
भाइ तिमी आफ्नो ठाउँमा बसेर कुरा गर, मैले तिमीसँग केही पनि बोलेको छैन होइन। यत्रो मान्छे छ, यत्रो मान्छे छ, बिचमा नउफ्री भाइ, बिचमा नउफ्री
अनि तपाईँ किन ठुसर गरे? किन तपाईँ किन उफ्रिने?
यस्तो अब उहाँहरूको आक्रोश
होइन,
आक्रोश त भइहाल्यो
हुनु नै स्वाभाविक नै हो।
बिचमा नउफ्री भाइ, चिनाखान मान्छे।
हामीले पनि चिनेको छ मान्छे, हेर्ने होला।
हेलो,
के भयो? खै खै यता डिस्कस भइरहेको सर, तपाईँ
कसलाई डिस्कस गर्नुपर्ने आवश्यकै छैन, त्यसलाई म लगिरहेको छु अफिसमा होइन।
यस्तो नि त सर, यहाँको मेन मान्छेलाई अघि कन्ट्याक्ट गरेको 2 बजी 3 बजीतिर आउँछु भन्नुभएको छ त।
होइन ऊ आफै बोलाउँछ, त्यो बुद्धि सरलाई म लगिरहेको छु नि, बुद्धि सरलाई लगिरहेको छु होइन, अफिसमा गएर कुराकानी हुन्छ होइन।
अब हो त्यही त, अब तपाईँले हेर्नु नि यता पछाडिको क्राउडलाई पनि त शान्त गराउनु पऱ्यो नि त सर।
अन्त त्यही त डिस्कस गर्नुपर्ने, शान्त बस्नु पऱ्यो नि त, डिस्कस गर्नुपर्ने तलको मान्छेसँग डिस्कस गरेर आवश्यक के अरे आवश्यकै छैन नि होइन।
तपाईँको होइन सर, बिचराहरूको आक्रोश सुन्नुहोस् न सर, यहाँहरूको कतिको आक्रोश, यहाँहरूको बिचरा रगत र पसिनाले आएको पैसा होइन मेन पावरले अब खाइदिएको छ।
त्यही त भन्दैछु नि, आक्रोश भएर पनि काम गर्नु भएन। थाहा छ, थाहा छ, तपाईँको समस्या हो कि त्यो कुरो मलाई हामीले भन्नुपर्ने आवश्यक छ त।
अनि अब तपाईँहरू मजाले उता आक्रोश गरिरहेछन्, तपाईँहरू यता आएर मजाले त्यस्तो गर्ने कुरै छैन नि त सर।
के कुरो गर्नुभयो? के कुरो गर्नुभयो?
यस्तो हो कि सर, उता क्राउड भइरहेछ, तपाईँले पनि त शान्त गर्न सक्नुहुन्छ नि त सर।
म लगिरहेको छु, म यो मेन पावरको मान्छेलाई लगिरहेको छु, कहाँ कहीँ भएको छ, के भएको छ?
तपाईँ देख्नु भएन?
तपाईँ क्यामेरा नचाहेर हेर्नुहोस् त के भएको छ।
ए सर हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ सर, यहाँ के मैले के के खिचिरहेको छु हेर्नुहुन्छ, त्यहाँ के भएको छ म भिडियो देखाइदिउँ तपाईँलाई।
अनि लगिरहेको छैन मान्छेलाई, मसँग तपाईँले डिस्कस गर्नुपर्ने आवश्यकै छैन होइन।
मैले तपाईँलाई डिस्कस गरेकै छैन नि सर, उता गएर त्यो क्राउडलाई शान्त मात्रै गराइदिनुहोस् भनेको छु, मैले अरू केही भनेकै छैन नि सर तपाईँलाई।
होइन त कहाँ छ त?
यस्तो छ यार के अब अहिले गएर त के हुन्छ र सर?
अब मिडियालाई नि यति भन्नु सक्छ भनेदेखि प्रशासनले पनि होइन।
बुझ्नुभयो? त्यही अनुसार काम गर्नु, सम्झौता हुन्छ। आफ्नो के अरे ठिक छ, तपाईँ आउनुभयो त्यस्तै मेरो आज ड्युटीमा म आएँ, म यहाँ कर्मचारीले लगिरहेको छु अफिसमा। कुरो त्यति होइन।
हुन्छ हुन्छ, काम चाहिँ हुनु पर्यो।
अब काम चाहिँ हुनु पऱ्यो, मैले गराउने होइन।
उहाँ
यहाँ कर्मचारी, यहाँको कर्मचारीलाई लगिरहेको छु मेरो अफिसमा।
हामी पनि साथमै जाने सर, हामी पनि साथमै जाने हो।
मेरो अफिस इन्चार्जले अब के सम्झौता गर्छ तिनीहरूमा एक आपसमा सम्झौता भइहाल्छ नि। मेरो जुन ड्युटी छ त्यो मैले गरेँ है।
हो त्यो हो, मैले भन्न सर, मैले भन्न खोजेको के हो भनेपछि
होइन, तपाईँहरूको जुन ड्युटी छ नि, तपाईँ पनि मिडिया अब दाजुभाइ हुनुहुन्छ, तपाईँको जुन ड्युटी छ त्यही गर्नुभएको छ।
हो होइन सर, यस्तो
त्यसै गरी म पनि ड्युटीमा आएँ होइन। यहाँको अब पीडित व्यक्तिको अब समस्या सुनेर यहाँको कर्मचारीलाई म लगिरहेको छु, अफिसमा गएर सम्झौता हुन्छ, त्यति होइन।
होइन सर, मैले भन्न खोजेको के हो भनेपछि
हामी पनि त जाउँ न त्यहाँ पनि।
एकछिन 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 एकछिन।
हाम्रो एकचोटि यो पैसा 1,90,000 मैले बुझाएको छु। 6 जनाको पैसा 30-30 हजार गरेर सबैको पैसा बुझाएको छु। त्यहाँबाट मैले पैसा मागेको काम पनि भएन। अनि 6 महिनापछि मैले पैसा मागेको पैसामा चेक मात्र दिएको, चेक ब्ल्याङ्क चेक मात्र दिइरहेको छ, के अरे चेक खातामा पैसा नै हुँदैन। अनि त्यहाँ जाँदाखेरि 3 चोटिमा ब्ल्याङ्क गरेको, त्यो पनि पैसा दिएन। यहाँ आउँदाखेरि अनि सरले पैसा हुन्छ म क्यासै दिन्छु भनेर बोलाउनु भयो। फेरि पछि आएर पैसा माग्दाखेरि पैसा दिएन। फेरि अनि एक हप्ता जति, एक हप्ता होइन 15 दिन जति अफिसै बन्द गर्नुभयो। अनि यहाँ प्रशासनमा गएको, हामी प्रशासनमा जाँदाखेरि कलमै उठाउन मानेन, प्रशासनमा केही नै हाम्रो सपोर्ट गरेन।
प्रशासनसम्म पनि जानुभयो यो केस लिएर।
हजुर हजुर, जहाँ गएको
होइन, तपाईँले मलाई ठ्याक्कै चेक पनि देखाउनु भएको थियो नि त।
चेक, हजुर चेक छ।
यो जुन यहाँका सिओ हुनुहुन्छ उहाँले तपाईँलाई चेक दिनुभएको
हजुर हजुर, अनिस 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 सुन्दास छ यो चेक। अनिस सुन्दास यहाँ अनिस सुन्दासले दिएको छ चेक। यो चेक प्रमुख, यहाँको प्रमुख हुनुहुन्छ, चेयरम्यान।
भनेपछि यहाँको प्रमुख हुनुहुन्छ। तपाईँले देख्न पनि सक्नुहुन्छ। वास्तवमा चेक भनेको कुरा कुनै पनि कारोबार नभइकन हामीले दिँदैनौँ। तपाईँले यो देखिरहनु भएको छ। यहाँसम्म ठग्छन्, नेपालीहरूलाई ठग्ने धेरै मेन पावरहरू छन्। आज मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। एकजना दाइ हुनुहुन्छ अर्को, म जोड्न चाहेँ। हजुरको शुभ नाम?
मेरो नाम छिरिङ शेर्पा।
तपाईँ चाहिँ कति ठगिनु भयो यहाँबाट?
मलाई यहाँ 1.5 लाख रुपियाँ ठगियो। साउनको 28 गते चाहिँ म यहाँ डिमान्ड बुझ्न आउँदाखेरि डिमान्ड छ भन्दा ड्राइभरको भिजा छ भने अनि त्यहाँबाट हुन्छ भनेर यताउता गर्दाखेरि कतिजनाको छ भनेर दसैँ अगाडि उडान हुन्छ कि हुँदैन भनेर मलाई उहाँहरूले मलाई झुटो एउटा आशावादी भएर बसेँ। म पनि के भन्नु भने दसैँ अगाडि पुग्छ भन्दा उडाउनु सक्नुहुन्छ त भन्दा सकिन्छ भने मैले नि एउटा अब विश्वासै गरेर अनि पासपोर्ट र त्यसै दिन मेडिकल गर्न पठाएँ मलाई।
त्यस पछाडि अनि भिजा आउँछ आउँछ न 15-20 दिन 15-20 दिनमा ग्याप गर्दै बुझ्न आउँदाखेरि त घरि के विभागमा हाम्रो श्रम नै भएन, श्रमै भएन, भिजा आइसक्यो तलको उयसले यस्तो यस्तो झुटो आश्वासन देखाएर 1.5 लाख रुपियाँ पैसा चाहिँ त्यही पासपोर्टसँग नै लिएको हो मेरो चाहिँ।
तपाईँ नि प्रशासनमा जानुभयो
प्रशासनमा गएको, प्रशासनको मुद्दा फाँटमा यहीँ चक्रपथ प्रशासन हो, मुद्दा फाँटमा जाँदाखेरि मुद्दा फाँटको असै साहबले के भन्नुभयो भने हामी 12-13 जना गएको थियौँ। त्योबाट सही हिसाबले के भन्नुभयो भने यो केसै दर्ता हुने होइन, हामीलाई मतलबै छैन यसको भनेर प्रशासनले समेत कलम समेत हाम्रो एउटा यो निवेदन समेत लेख्न मानेन। यो देशमा कानुन रहेछ कि रहेनछ?
भनेपछि तपाईँ आफ्नो पीडा बोकेर प्रशासनसम्म जाँदाखेरि प्रशासनले तपाईँको पीडा सुनेन।
कुरा सुनेन प्रशासनले, केही पनि सुनेन कुरा।
ठिकै छ। अब तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो तपाईँलाई 1.5 महिनामा उडाउँछु भनेर यहाँबाट जुन एउटा पैसा लियो, त्यसपछि तपाईँलाई बारम्बार यसो गर्दा प्रशासनसम्म पनि जाँदाखेरि पनि तपाईँलाई प्रशासनले केही हेरेन, त्यहाँ तपाईँको बारेमा लेखेन, मुद्दा को बारेमा कुनै विषयमा बोलेन भने अब तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेरो अब सार्थक भनाइ चाहिँ कस्तो छ भने अब प्रशासनले चाहिँ अनेक हामी सबैको उयो न्यायको लागि पो बस्नु भएको त उहाँहरू त अब यहाँबाट के के सेटिङ मिलाउनु भएको छ त्यो हामीलाई थाहा भएन। हामी त अब गाउँबाट पहाडबाट आउनुपर्छ, यहाँ
प्रत्यक्ष रूपमा हेर्दाखेरि हामीले सेटिङमै मिलेको छ भन्न सकिन्छ, किनभने जसले पीडा जनताको पीडा बुझ्नको लागि एउटा प्रशासन बनेको हुन्छ, त्यो प्रशासनले काम नगर्नु भनेकै चाहिँ उनीहरू नै केही आधारमा चलेका छन् भनेर बुझ्न सकिन्छ।
सकिन्छ त्यो त सिधै भएको नि। हामी 14 जना गएको सर हामी त्यो दिन। हजुर सर, त्यो त सजिलै सिधै।
ठिकै छ, हामी त्यहाँसम्म पनि गएर अहिले बुझ्छौँ के रहेछ त्यस वास्तविकता।
हजुर सर, हजुर सर,
र यहाँ अरू कोही हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु।
हस्, मेरो राजकुमार परियार।
हजुरको शुभ नाम? तपाईँको ठ्याक्कै पीडा के हो भनिदिनुहोस्।
मेरो ठ्याक्कै पीडा के हो भन्दाखेरि प्लस पोइन्ट के भयो भने मैले आजभन्दा 2-3 महिना अगाडि मेरो 6 जना लगायत 7 जना ग्रुप मान्छे थियो। अब मेरो भाइसुद्धा म आफै सुद्धा जाने तरिकाले आयो। उहाँहरूले के भन्नुभयो भने 10 दिनदेखि 5 दिन 6 दिनको वातावरण लिएर झुलाउनु भयो उहाँहरूले। उहाँहरूले झुलाएपछि के भन्नुहुन्छ जहिले पनि अब पैसा पहिला चाहिँ पैसा बिना काम गर्छु भन्नुभयो, पछि त्यहाँबाट पनि एडभान्स बिना काम गर्दिनँ, अब अहिलेसम्म मेन पावर अब हाम्रो यो नयाँ खुलेको हो, हामीले पैसा नलिकन के अरे भिसा आउँदैन भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। अनि एग्रिमेन्ट पनि अनि त्यसपछि पछि त्यसको 10-15 दिनपछि एग्रिमेन्ट साइन गर्न बोलायो। अनि हामीले एग्रिमेन्ट हेऱ्यो, एग्रिमेन्ट चाहिँ अब हेर्दाखेरि अब ठिकै छ भन्ने जस्तो लागेर हामीले साइन गऱ्यो। साइन गरेपछि अनि साइन गरेपछि पछि चाहिँ पहिला पैसा माग्यो हामीलाई। पैसा मागेपछि कति भने पहिला कहिले 60 भन्छ, कहिले 50 भन्छ, कहिले 40 भन्छ, कहिले 30 भन्छ। तर यहाँनिर आउँदाखेरि यहाँनिर आएर बुझ्दाखेरि मान्छेले कहिले 50 दिएको छ, कहिले लाख दिएको छ, कहिले 20,000 पनि मानेको छ, कहिले 10,000 पनि दिएर मानेको छ। भनेपछि कतिसम्म चुइया गरेर पैसा लिएर उनीहरूले फसाउने दाउ गरेर राखेको रहेछ त हामीलाई। मैले 3,35,000 रुपियाँ तिर 7 जना मान्छेको, मैले मेरै आफ्नै गाउँको मान्छेहरूलाई मैले पहिला सुरुमा आएर दिएको भएर ल जाने भयो हिँड नि त जाउँ, अब हामीले यसो गरेर गएको छ भनेर जाउँ भनेर लिएर आउँदा अहिले मलाई कति गाह्रो भइरहेछ। मेरै गाउँको साथीले तैँले खाइस्, तैँले उ त्यो गरिस् भनेर मलाई कतिसम्म घृणा भनिरहेछ।
भनेपछि तपाईँले यो म्यान पावरबाट जाउँ भनेर भन्नुभएको थियो त्यति
मेरो त्यतिखेर मेरो आफ्नो गाउँको मान्छेले मेरो भाइ पनि आएर जाँदाखेरि जाउँ भनेर लिएर आउँदा अहिले मलाई यतिसम्म तनाव भइरहेछ कि तैँले गर्दाखेरि यस्तो भयो भनेर मलाई कति गाह्रो भइरहेछ। न पाउन खान छ, न ठग्या भनेको छ, सिधै ठग्यो। हामीलाई न्याय चाहियो, अरू कुरा केही पनि होइन।
भनेपछि प्रशासनले तपाईँलाई पनि साथ
साथ दिएर प्रशासन हाम्रो लागि बसेको हो कि यो मेन पावरको लागि बसेको हो? उहाँहरूले हामीलाई केही पनि गरेन। त्यसको लागि चाहिँ हामी सबै साथीभाइ मिलेर त्यहाँ जानुपर्छ भन्ने मेरो सल्लाह छ। हामी पनि पीडित हो, दुखी हो। हामीले कतिजना मान्छेसँग पैसा कर्जा लिएर अहिले ब्याज तिर्दैछौँ हामीले। त्यो ब्याज तिरेको पैसा त्यसले दिने हो, प्रशासनले दिने हो कि मेन पावरले दिने हो हामीलाई? त्यो दुई पक्षले मिलेर हुन्छ कि उसले गर्नुहुन्छ, न्याय पाउनु पऱ्यो हामीले।
हुन्छ।
बस यति मेरो भनाइ छ।
तपाईँको यो जुन भनाइ छ त्यसलाई म फलोअप गर्ने नै छु।
हजुर, हस्, धन्यवाद।
अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम?
श्याम थापा, नुवाकोटबाट।
नुवाकोटबाट।
हजुर,
अलि ठुलो स्वरले बोल्नुहोस् न त।
तपाईँको चाहिँ ठ्याक्कै यहाँ कति फस्यो?
मेरो 1,20,000।
र
हजुर सर, हजुर हजुर, एकछिन सर, हामी यहाँ।
वास्तविकता के हो यहाँ?
यहाँ हामी यहाँ बुझ्न आयौँ। अब यहाँ हामीले कतारको लागि हाल्यौँ होइन। कतार हालेपछि अब कतार हालेपछि हामीलाई अब उहाँ बुद्धि सरले होइन, यहाँको डाइरेक्टर म्यानेजरले अब यहाँ राम्रो छ भन्नुभयो। हामीले पासपोर्ट बुझायौँ होइन। पासपोर्ट बुझाएको 4 दिनपछि हामीले डिपोजिट लान्छ भन्नुभयो। 4जनाको 30-30 हजारको दरले हामीले ल्याएर बुझायौँ होइन। बुझाएपछि हामीलाई 15 दिनमा उडाउँछु भन्नुभयो है। अनि हामी त्यो ढुक्क भएर बस्यौँ। हामीले गाउँघरबाट ऋण काटेर लिएर पैसा होइन बुझायौँ। 15 दिनपछि आउँदैन, ल एक हप्तापछि भन्नुभयो, कहिले भिसा आएको छ क्युबिसीमा भन्नुभयो होइन। हामी त्यही ढुक्क भएर बस्यौँ। अब अनि दसैँ पनि आयो होइन, 17 गते उडाउँछु भन्नुभयो है हामीलाई। अनि हामी 17 गते पनि आयौँ। दसैँ हाम्रो अब गाउँघरतिर गाह्रो हुन्छ नि त, दसैँ मान्नु भनेर घर जाने बेला हामी आयौँ। यहाँ आएपछि मेन पावर त्यो 17 गते आयौँ हामी। आएपछि हामी ल हामी 26 गते बोलाउँछौँ तपाईँहरूलाई भन्नुभयो। हामी 26 गते आयौँ। 26 गते आएपछि मेन पावर बन्द। अनि सरहरूलाई फोन गरेँ हामीले, कहिले रिसिभ गर्नु भएन, कहिले मोबाइल अफ गर्नुभयो होइन। अनि कहिले फोन गर्नुहुन्छ, कहिले तपाईँको काम भइरहेछ भन्नुहुन्छ होइन।
हामीलाई गाउँघरबाट प्रेसर आइरहेको छ होइन। अनि त्यसै गरी हामीले असारको 4 गते
पैसा कहिले बुझाउनु भएको? भनेपछि असारको 4 गते जब पैसा बुझाउनु भयो उहाँले चाहिँ तपाईँलाई कति कति हामी उडाउँछौँ भन्नुभएको थियो।
हजुर उनीहरूले 1 महिनादेखि 1.5 महिनामा हामी तपाईँहरूलाई कन्फर्म उडाउँछौँ भन्नुभयो।
तपाईँ पनि कतार जाँदै हुनुहुन्छ।
कतार जाँदै हुनुहुन्छ।
ठिकै छ। यो
पहिलोचोटि हामी पहिला
समग्रमा बुझ्दा यहाँ जति 100-150 जना जो हुनुहुन्छ समग्रको समस्या एउटै रहेको छ।
हजुर एउटै र सबै पीडित हौँ हामी यहाँको होइन। आउने सब फरक होला, कोहीको 50,000 कोहीको 40,000 खान्छ होइन।
कति खायो भन्ने फरक होला, समस्या भने सबैको एउटै छ। र तपाईँ
हजुर, मेरो पेमा लामा हो।
नाम जुन अहिले यहाँको अवस्था थियो, तपाईँ यहाँ आउने बित्तिकै केही यहीँका कर्मचारी हुन सक्छन् या बाहिरका कोही हुन सक्छन्,
तपाईँ यता आउनु, यता आउनु आउनु भने
हजुर
तपाईँसँग आक्रोश भएर अगाडि बढ्नु अवस्था थियो र वास्तवमा तपाईँको चाहिँ कति रुपियाँ हुन्छ?
हजुर,
आउनु यता
हाम्रो 5 जना ग्रुप थियो होइन, 5 जना ग्रुप थियो। हामीले यो मेट्रोको लागि सबसेभन्दा फर्स्ट डिमान्ड आएको यो कम्पनी रहेछ होइन।
सबै हामी
सबसे डिमान्ड आउने बित्तिकै हामीले यहाँ पेस गरेको पासपोर्ट होइन, पेस गरेको जेठको 15 गते, अनि असारको 15 गते फोन गऱ्यो भने ल यति यति एडभान्स चाहियो भने, अनि कतिजना 2.5 लाख चाहियो भने होइन, हामी 5 जना 5-5 हजार दिएको, 5 हजार दिएको, 2.5 लाख रुपियाँ दिएको एडभान्स। ल ठिकै छ, अब तपाईँहरूको असार अन्तिममा उड्नुहुन्छ, तपाईँहरूले जब छोड्नु भने होइन, भएको जब पनि हामीले छोड्यो, ढुक्कले बस्यो। असार अन्तिममा उड्छु भने, अनि असार अन्तिममा घरबाट बिदाइ भएर आएको यहाँ भन्यो अब तल अलिकति प्रब्लम भएको छ तपाईँको, ल साउनको पहिलो हप्तासम्म उडाउँछु भने होइन, भागा राख्नुभयो। अनि ल ठिकै छ भने हामी खुसीले फरेर गयो रुममा होइन, फरेर आयो। पछि फेरि आउँदाखेरि तपाईँको ल भएन, अब तपाईँको साउन 15 गते भन्नुभयो होइन, अब साउन 15 गते पनि हामी आयो, अब भएन तपाईँहरूको भएन। हामीले एकचोटि चेयरम्यानसँग झगडा गरेको, झगडा हामीले भिडियोसहित खिचेको होइन। यदि तपाईँहरू जानु चाहनुहुन्न भने म तपाईँहरूको ब्याज गरेर 2.5 लाखको म तिर्छु भने होइन, उसले अझ हुन्छ भने हामीले त्यो ढुक्क गरेर गयो। तर अस्ति भदौमा ठ्याक्क तपाईँको ल यति गतिको फ्लाइट आयो भनेर टक्क हामीसँग कल आयो होइन, कल आयो, हामी आयो। आउँदाखेरि ल तपाईँहरू भिसा झऱ्यो, अब पुरा पेमेन्ट गर्नु ल जानु सक्नुहुन्छ भने होइन। अनि मैले भनेको ल तपाईँ पहिला अगाडि हामीलाई भिसा देखाउनु, अनि हामी पुरा पेमेन्ट दिन्छु भने होइन। तर उसले भिसा देखाएन, मोबाइलमा मात्रै हेर्नुभयो त नाम भन्नुभयो क्या। तर त्यो भिसा नक्कल हो, सकल हामीले चिन्छ नि त। तपाईँले त्यो गर्दाखेरि हामीले यत्रो समथिङ हामीले 6 महिना जति भयो, 6 महिना भयो हामीले पासपोर्ट पेस गरेँ, 6 महिना भयो, तर यति झुला झुला छ हामी हेर्नुहोस्।
भनेपछि यहाँ बारम्बार आउँदा पनि तपाईँको कुरै कुरै सुन्न चाहेको छैन, हुन्छ मात्रै भनेर टारिरहेको छ।
हजुर हुन्छ, तर हामीसँग त्यो अघिको मान्छे कोच।
अनि जुन आजको यहाँ हामी आइपुगेका थियौँ र तपाईँसित जुन एउटा व्यवहार भयो र त्यो चाहिँ वास्तवमा म भित्र थिएँ, कुरा गर्दै थिएँ भित्र, वास्तवमा त्यहाँ के भएको थियो?
हजुर हजुर, यसो त्यो मान्छे यहाँको कमर के अरे इष्ट भन्नुहोस् खास होइन, उहाँको आफन्त चेयरम्यान त को रहेछ थाहा भएन, तर त्यसले त्यस्तो बोल्नु नहुने हो नि त खास। अनि त्यसले मेरो वाइफसँग त्यस्तो ठुलो गर्ने हो त्यसले, भन्नुहोस् त।
त्यो जुन एउटा पीडा बोकेर आएका छन् त्यो पीडाको समाधानको लागि आएको हो, कसैले केही व्यवहार गर्नु पाउँदैन।
हजुर,
तपाईँको पीडाहरू समाधान सम्बन्धित निकायले गरेन भने त्यसको प्रभाव हामी पक्कै पनि गर्नेछौँ। र यहाँ तपाईँलाई चाहिँ उसले वास्तवमा के भनेको थियो?
उसले भनेको होइन म यहाँको कर्मचारी होइन, तर मैले बोल्न पाउँछु भनेको उसले होइन। उसको यो के अरे यो यहाँ मेन पावरको के अरे इष्ट भनेपछि त्यसले बोल्न पाउने होइन नि त, भएन नि त्यो त।
अधिकारभित्रको कुरै पर्दैन।
हामीले हो नि हामीसँग बोल्ने हो नि त त्यो त खास भने त।
तपाईँ ठ्याक्कै के भन्न चाहनुहुन्छ?
अब त्यसले भन्यो अब मेरो वाइफसँग ट्याक्क, म ठ्याक्क पुग्दा मेरो वाइफसँग झगडा लाग्थ्यो होइन, त्यसले मेरो वाइफसँग त्यसले ठुलो सुरु गर्ने हो त होइन। अनि म लेडीसँग, त्यही पनि लेडीसँग त्यसले
लेडिजसँग त्यो यस्तो हो, उहाँको त्यो मान्छे को हो होइन, उहाँलाई हामीले कारवाही गर्ने पाऊँ भनेको यहाँ नै
उहाँ अहिले यहीँ हुनुहुन्छ होइन?
जानु भइसक्यो छैन त्यो मान्छे।
ठिकै छ, हामीहरू अर्को एकजना उहाँसँग
ल यता यता खै एकछिन एकछिन है। नमस्कार, मेरो नाम कर्णसिंह केसी र तपाईँको हामीले यहाँ पासपोर्ट दिएको वैशाखको महिना र वैशाखको लगत्तै तपाईँको एक हप्ताभित्रमा हामीले के भन्छन् कलिङ भिसा खसाल्छु र तपाईँहरूले पैसा दिनुपर्छ, भिसा आइसकेपछि दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुरको शुभ नाम?
र त्यहाँले के भन्छन् पछि भिसा नआएर उहाँले फोन गरेर म्यासेज पनि छ र म्यासेज पठाउनु भयो कि तपाईँहरूको हामी 16जना ग्रुप हो, 16जना ग्रुपमा के भन्छ तपाईँको सबलाई के भन्छ खबर दिएर तपाईँहरूले पैसा सैसा 30-30 हजार रुपियाँ लिएर तपाईँहरू आउने एक हप्तामा हुन्छ काम भनेर उसले भनेको। तर त्योभन्दा तपाईँको आइयो, आएर पनि त्यसले के भन्छ आज आउँछ भन्यो, भोलि आउँछ भन्यो, त्यस्तै अब कहिले बेलुका आउँछ भन्छ, नेटमा हेर्नुहोस् भन्छ, तर त्यो भएन। नभएपछि हामीले अब यो 7-7 महिनासम्म हामीले कुर्दा पनि केही पनि नभएपछि हामीले चाहिँ अब के भन्छन् पैसा र पासपोर्ट चाहियो भन्ने बेला आज पनि अब तपाईँको बिहान आउँछु भन्ने कुरो थियो र आज नआएर तपाईँको अब 2-2:30 बजे भनेर भन्यो। 2-2:30 बजे भनेपछि अहिले यो 2 बजिसक्यो र अहिलेसम्म आएको छैन र सिधा यो हामीलाई चाहिँ ठगेको, फसाइएको र ठगेको ऊ हो।
भनेपछि तपाईँ पनि प्रशासनमा जानुभएको?
हजुर, हामी प्रशासनमा यो वैदेशिक विभागमा हामी बानेश्वर 2 पटक गइयो।
पैसा 30,000 भयो सोह्रजनाको।
16 जनाको हामीले 30,000 रुपियाँ बुझाएको छौँ। त्यहाँ पनि गइयो, त्यहाँ गएर त्यहाँले भन्नुभयो कि तपाईँको हर व्यक्ति चाहिन्छ र साथमा पासपोर्टको फोटोकपी। र पासपोर्टको फोटोकपी हामीले कसरी यहाँ के भन्छ उ गर्ने र मेन पावर सुद्धा के भन्छ मेन
भनेपछि पासपोर्ट तपाईँको मेन पावरभित्र फसेको छ र न्याय माग्न गएको न्यायपालिकाले चाहिँ तपाईँलाई पासपोर्टको फोटोकपी मागिरहेको
भित्र फस्या छ र हामीलाई के भन्छन् हजुर पासपोर्टको फोटोकपी मागेपछि हामीसित पासपोर्ट फोटोकपी नभए खण्डमा हामी चाहिँ यहाँ रवि दाईको उसमा गयौँ।
रवि लामिछाने।
हजुर त्यहाँ गइयो, त्यहाँ गएपछि त्यहाँबाट बुझ्दाखेरि फेरि अब त्यहाँले भन्नुभयो कि अब योभन्दा अगाडि डाइरेक्ट कुरो गर्नुभन्दा तपाईँहरू जानुहोस् सिबिआई अफिसमा जानुहोस् भन्नुभयो। उहाँ बबरमल हाम्रो दौडधुप गरेर गर्मीमा धुलो खाँदै हामी त्यहाँ खोज्दै गयौँ। गएर उहाँबाट के भन्छन् सबै कुरा देखाएर उहाँले भन्नुभयो कि अब दसैँ पछाडि लगत्तै तपाईँ काम हुन्छ भन्नुभयो। हामी दसैँ पछाडि पनि हामी गयौँ। गएपछि उहाँले भन्नुभयो कि यो काम हामीले हेर्ने काम होइन र उहाँबाट फर्केर आइसकेपछि हामीले हेर्ने थियो र यो चाहिँ तपाईँहरूको नजिक त्यहाँ कहाँ पर्छ भनेर हामीले चक्रपथ बतायौँ। चक्रपथको यो चौकीमा के भन्छन् उहाँ गएर तपाईँहरूले निवेदन दिनुहोस् यताउता भन्ने बेला हामीले त्यहाँ कुरो देखाउँदा निवेदन चाहिँ ल्याउनु के भन्छन् लेख्नै मानेन प्रशासनले।
भनेपछि अहिले प्रशासनसम्म हामी पनि जान्छौँ। तपाईँले त्यहाँ कसले त्यो जुन एउटा तपाईँहरूको पीडा देखाउन चाहेको उहाँलाई चिन्नुहुन्छ?
हजुर त्यो त्यहाँबाट त्यो उसले भन्नुभयो कि तपाईँहरूको अहिले यहाँ तपाईँहरूको अब मेन पावर अलरेडी बन्द छ भनेपछि हामी त्यहाँ गएर के गर्ने, पहिला मान्छे उ गर्नुहोस् लिएर खोज्नुहोस् त्यहाँबाट हामी जान्छौँ भन्ने यस्ता कुरा गर्नुभयो।
खोज्नु।
यस्ता कुरा गरेपछि हामीहरूलाई फेरि अलि ऊ भएन, हामी पीडित मान्छे, हामी फेरि त्यहाँबाट हामी उहाँ गयौँ टेकु गएर हामीले प्रसाद राख्यौँ, हाम्रो समस्या हाम्रो पीडा सबै राखेपछि उहाँबाट कुरो पनि गर्नुभयो। के भन्छन् यो बुद्धिसित कुराकानी गरेपछि मैले पनि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि त्योभन्दा पहिला हाम्रो फोन पनि उठाएको थिइनँ। दसैँभन्दा अगाडि बन्द भइसकेपछि पहिला चाहिँ हरेक दिनमा फोन गर्थ्यो र कन्ट्याक्ट नभए खण्डमा तपाईँको अब फेरि मैले पछि कन्ट्याक्ट गरिसकेपछि त्यहाँबाट तपाईँको यो बुद्धि सरलाई पनि मैले भनेको थिएँ, उहाँहरूकोलाई खबर दिनुहोला र तपाईँलाई पनि मैले खबर दिएँ र उहाँहरूले फोन रिसिभ गर्नुहुन्न। फोन रिसिभ नगर्ने खण्डमा तपाईँको त रिसिभ गर्नुहुन्छ।
तपाईँले यहाँको कुन चाहिँ कर्मचारीलाई पैसा बुझाउनु भएको?
यहाँको सुरज गुरुङ होला, सुरज प्रेम गुरुङ पनि भन्छन् र तपाईँको लगायत सुरज गुरुङ ओरिजिनल नाम हो भनेर उसले के भन्छन् भनेको छ।
तपाईँले आइएमई गरिदिनु भएको।
आइएममा हामी तिनजनाको आइएमई गरेको छ, अरू बाँकी लिखित दिएको छ र रसिद माग्ने बेला तपाईँको भोलि भोलि पर्सि पर्सि भन्दा भन्दै तपाईँको यो आज आज भोलि भन्दा भन्दै त्यसले के भन्छन् रसिद पनि दिएन र यो मेन पावरको कार्ड पनि दिएन। हेर्नुहोस्, मेन पावरको कार्ड पनि नदिएपछि खण्डमा त्यहाँबाट अब तपाईँको हामीले यो चेक पनि मागेको, चेक पनि माग्दाखेरि अहिले चेक सिद्धिया छ भन्ने कुरा गरेर त्यति हुँदा हुँदै आज आज भोलि भोलि हुँदा हुँदै हामी पीडित भएर हामी चाहिँ यति ठाउँमा गएर ल लास्टमा हामीले के भन्छन् मिडियाको मार्फत हामी चाहिँ हेल्प न्याय माग्न चाहन्छौँ। यहाँसम्म आइपुगेको।
आशा छ मिडिया मार्फत अब न्याय पाउँछ, मिल्छ हामीलाई।
हुन्छ, पक्कै पनि हामी तपाईँको यी समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याउनेछौँ र समाधानको उपाय खोज्ने नै छौँ।
हजुर,
तपाईँलाई जोड्न चाहेँ। हजुर।
हजुर, मेरो कुबेर गिरी सेमैया। हामी 16जना ग्रुप छ एउटा दाङकै होइन। हामीले चाहिँ कस्तो भयो भने सुरुमा आइयो मेन पावरमा आइसकेपछि मेन पावरले भन्यो तपाईँको डिमान्ड लेटर यस्तो देखाइदियो 1800 बेसिक 500 एलाउन्स। ओहो धेरै रहेछ बेसी भनेपछि त्यसपछि ल अप्लाई गरौँ त भन्ने कुरो भयो। अनि उसले के भन्यो भने अप्लाई गर्नुहोस् तर 30-30 हजार रुपियाँ सबै जम्मा गर्नुपर्छ। यो जम्मा गर्नको लागि हामीलाई होइन, हामीले कतार पठाउनुपर्छ पैसा, कतारबाट डिमान्ड किनेर लिने हो र तपाईँहरू एक हप्ताभित्रमा फ्लाइट हुन्छ भन्ने कुरा भइसकेपछि ल ठिकै छ पैसा जम्मा गराउनु त भन्ने कुरो भयो होइन। अनि पैसा जम्मा गऱ्यौँ हामीले, तिनजनाले चाहिँ आउन नपाएर यहीँबाट आइमी गरिदियो। हामी चाहिँ यहीँ आएर फेस टु फेस दिइयो, ह्यान्ड क्यास दिइयो, भिडियो पनि गरेका छौँ हामीले होइन। अनि पैसा दिइसकेपछि ल भोलि चाहिँ तपाईँहरूको डिमान्ड झर्छ भन्ने कुरो भयो। पर्ख्यौँ, भोलि पनि झरेन, फेरि पर्सि झर्छ, फेरि पर्सि झर्छ, यस्तै गर्दा गर्दै तपाईँको वैशाख महिना पैसा र पासपोर्ट दिएको 7 महिना भइसक्यो अहिलेसम्म। अहिले त तपाईँको मेन पावर पनि बन्द भइदियो। अनि आज खोल्यो, आज खोलिसकेपछि हामी चाहिँ यस्तो अन्याय पऱ्यो, चारैतिर घुम्यौँ, हामी गयौँ हेर्नुहोस् न्याय माग्नु लागि, तर कतै पनि पाएनौँ। तर तपाईँहरू संजोगले आज त्यहाँ यहाँ भेटिनु भयो र हामीले एउटा न्यायको ढोका खुल्छ कि पाउँछ कि भन्ने हल्का आशा छ होइन। हाम्रो 16जना ग्रुप छ, 16जना ग्रुपको नाम पनि लिस्ट भन्न के अरे सक्छु म तपाईँहरूलाई।
सबै नाम लिस्ट र लगायत हाम्रो के भन्छन् सर्टिफिकेट चाहिन्छ भनेर हामीले ट्रेनिङ पनि दिएको, ट्रेनिङ दिएको हाम्रो 5500 खर्च भएको छ, मेडिकल 4500 र तपाईँको लगायत 30को दरले 16 जनाको 16-20 जनाको के भन्छन् उठाएको छ।
20जना।